ओली लेखकले चैत 15मा राजावादीहरूलाई गोली हान्दा चाहिँ खुच्चिङ भन्ने यो आशयको चाहिँ कमेन्ट हिजो मेरो फेसबुक पोस्टमा आयो। र पछिल्लो समयदेखि जुन यो सेलिब्रिटीहरूको भाषा प्रयोगबारे जुन एउटा बहस मैले छेडेको छु, अनि त्यसमा चाहिँ यो एउटा महत्त्वपूर्ण फरक कोण आएको हुनाले र आफूमाथि एउटा गम्भीर आरोप लागेको हुनाले त्यसको बारेमा आज म छोटो चर्चा गर्छु। आजको छोटो बोध वार्तामा तपाईँहरू सबैजनालाई स्वागत छ। यो चाहिँ मेरो एकजना अनन्य मित्र हुनुहुन्छ शरदराज पाठकजी, उहाँले फेसबुकमा मेरो पोस्टको तल कमेन्ट गर्नुभएको हो। अनि त्यो आइसके पछाडि अरू केही साथीहरूले हो हो कुरा तपाईँले ठिकै गर्नुभयो भनेर उहाँलाई भन्नुभएको पनि छ। अनि यो भाषा प्रयोगबारे म आफै यत्रो प्रश्नहरू उठाइराखेको हो, त्यसो हुनाले आफूमाथि त्यस्तो गम्भीर आरोप लागे पछाडि नि त्यसको जवाफ नदिनु चाहिँ राम्रो हुँदैन थियो। त्यसो हुनाले मैले सबैभन्दा पहिला सम्झने प्रयास गरेँ, मैले कहिले मान्छे मारिएकोलाई खुच्चिङ भनेको मेरो स्मृतिमा त्यस्तो केही पनि छैन। तर स्मृतिले कहिलेकाहीँ धोका पनि दिन सक्छ। सामूहिक सञ्जालको युगमा कति कुरा हामीले लेखेर बिर्सेका पनि हुन सक्छौँ। त्यसो हुनाले हिजो 1 घन्टा लगाएर मैले खोतल खातल गरेँ। अनि त्यतिखेर चाहिँ अनि मैले त्यो उसको बारेमा के भनेको रहेछु, त्यसो हुँदा आज चाहिँ म दुवै कुरा तपाईँहरूलाई पढ्न छोडिदिन्छु, निर्णय तपाईँ आफै गर्नुहोस्। शरदजीले लगाएको आरोप सही छ कि छैन भन्ने कुरा तपाईँ आफै निर्धारण गर्नुहोस्। सुरुमा म तपाईँहरूलाई के अरे शरदजीको म तपाईँहरूलाई कमेन्ट स्क्रिनमा राखिदिन्छु, अलिकति पढेर पनि सुनाउँछु है। चैत 15मा तिनकुनेमा ओली लेखकले बर्बर दमन गरेर युद्ध मैदानमा प्रयोग हुने अत्याधुनिक हतियारले गोली हानेर मान्छे ढाल्दा गोली खाने राजावादी त हुन् नि खुच्चिङ शैलीमा टिप्पणी गर्ने तपाईँ नै होइन, तपाईँ नै होइन। त्यो बेलाको तपाईँको लेखाइ बिर्सनु भयो कि सम्झाइदिउँ? तपाईँहरू जस्तै प्रबुद्ध मानिसको उक्साहटले चैत 15बाट हौसिएर ओली लेखक सरकारले भदौ 23को नरसंहार घटाएको हो भन्न मलाई कुनै हिचकिचाहट छैन। यो भनेको एकदमै गम्भीर आरोप हो। गम्भीर रूपमा म चाहिँ यसलाई लिन्छु, किनभने त्यो जहिले पनि यस्तो गोलीकाण्ड हुन्छ, हत्या गर्छ राज्यले, त्यसमा गोली चलाउने प्रहरी एउटा हुन्छ, उसको माथि प्रहरी संरचना एउटा हुन्छ, उसको माथि सिङ्गो राज्य एउटा हुन्छ। तर त्यो राज्य काहीँ शून्यबाट त आएको होइन नि। त्यो राज्य पनि अब हाम्रो लोकतन्त्र भएको हुनाले पहिलो कुरा त नेता निर्वाचित भएर गएका हुन्, त्यसबाहेक पनि हाम्रो सार्वजनिक विमर्शको पनि त्यहाँ एकदमै ठुलो भूमिका हुन्छ है। तपाईँ हामीले यो समाजलाई कस्तो बनाएका छौँ अनि त्यस पछाडि अनि त्यसको सापेक्षमा चल्ने न हो सरकार है। त्यसो हुनाले यस्तो आरोप लागिसके पछाडि यसलाई त्यत्तिकै डिसमिस गर्न मिल्दैन है। यो चाहिँ 1 घन्टा लाएर खोज्दाखेरि मैले त्यतिखेर यस्तो यो के अरे भदौ 23-24 जस्तो दिनमा कैयौँ पोस्टहरू गर्ने चाहिँ गरेको थिइनँ, त्यतिखेर थोरै पोस्टहरू गरेका थिएँ। अनि तिनीहरूमध्ये सबैभन्दा प्रतिनिधि लागेको एउटा चाहिँ मैले लामो पोस्ट भेटाएँ है। अनि त्यो चाहिँ तपाईँहरू पनि हेर्नुहोस्, स्क्रिनमा छ, अनि म पनि त्यसको अलिकति पढेर सुनाउँछु, त्यस पछाडि मूल्याङ्कन गर्न तपाईँहरू आफै स्वतन्त्र हुनुहुन्छ। त्यसमा मैले लेखेको ल पढ्नुहोस् है त। मैले त्यो सुरु गरेको छु। न्युज 24ले देखाएको फुटेज हेर्दा सबिन महर्जन सडकमा हिँडिरहेको अवस्थामा टाढाबाट गोली हाने जस्तो देखिन्छ। यो भनेको चैत 15को 1-2 दिन पछाडि जतिखेर त्यो न्युज 24को त्यो क्लिप आयो, उनलाई चाहिँ त्यो टाढाबाट गोली हाने जस्तो देखिने, त्यस पछाडि मैले लेखेको। त्यस पछाडि म तपाईँहरूलाई मैले लेखेको एक अनुच्छेद पढेर सुनाउँछु है। जसरी राजावादी आन्दोलनकारीहरूले सुरेश रजकलाई थुनेर आगो लगाइदिनु र करोडौँको धनजनको क्षति गर्नु अपराध थियो, सबिनलाई सडकमा हिँड्दै गर्दा टाढाबाट गोली हानेर मार्नु पनि अपराध थियो। यी अपराधहरूमध्ये एउटाले अर्कोको औचित्य सिद्ध गर्दैनन्, दुवै दण्डनीय अपराध हुन्। तपाईँ हामीलाई त्यस्तो लाग्ने मात्रै होइन, हाम्रो संविधानले नै त्यही कुरा स्थापित गरेको छ भनेर मैले प्रष्टसँग त्यतिखेर लेखेको रहेछु है। त्यही भएर मैले भाषा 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 भन्नु कारण यही हो है। भाषामा मैले यस्तो लेखेँ, यसमा शरद राजजीले चाहिँ के देख्नुभयो भने खुच्चिङ देख्नुभयो। हेर्नुहोस् त तपाईँ, हाम्रो भाषा कहाँ छ? हामी बोल्ने र लेख्ने भाषामा मात्रै हाम्रो समस्या छैन, हाम्रो बुझाइमा पनि समस्या छ है। त्यसो हुनाले यो भाषाको थप इन्टरप्रेट गर्ने जिम्मा चाहिँ म तपाईँहरूलाई छाडिदिएँ। खालि म के चाहिँ स्मरण गराउँ भने त्यतिखेर त्यो चैत 15मा ओली लेखक सरकारले जुन त्यो के अरे अपराधपूर्ण तरिकाले सबिन महर्जनको गोली हानेर हत्या गर्यो, अनि त्यो मात्रै होइन के, मैले त कतिसम्म भनेको छु भने मधेस आन्दोलनको बेला जतिखेर नेपालका सुरक्षाकर्मीहरूले चाहिँ आन्दोलनकारीहरूलाई धमाधम छातीमा टाउकोमा हानेर गोली हानेर मारेका थिए, त्यो बेला तपाईँ हामी प्रश्न सोध्न चुक्यौँ, त्यही भएर आजको अवस्था आयो। आज हामीले प्रश्न सोध्न चुक्यौँ भने भोलि फेरि अझ भयावह अवस्था हुन्छ। यो त सिङ्गो राज्य, हाम्रो सिङ्गो प्रहरीले चाहिँ कसरी काम गर्छ, हामीले त्यहाँसम्म पुगेर त्यसलाई सुधार गर्नतिर लाग्नुपर्छ, जवाब खोज्नुपर्छ, जवाफदेही बनाउन लाग्नुपर्छ भनेर त्यतिखेर मैले लेखेको थिएँ है। विडम्बना चाहिँ के भइदियो भने शरदजीहरू जो चाहिँ राजावादी आन्दोलनमा अहिलेसम्म लाग्छ भनेर उहाँहरू भन्नुहुन्छ, उहाँले मलाई चाहिँ खोचिङ भनिस् भन्नुभयो, तर उहाँले जोसित कुममा कुम जोडेर राजा फर्काउन भनेर आन्दोलन गर्नुभएको गर्नुहुन्छ, अहिलेसम्म पनि उहाँहरू सँगै हुनुहुन्छ। राजा फर्काउन भनेर लागेका 42-45 वटा कतिवटा संस्था थिए, तीमध्ये मैदानमा सबैभन्दा सक्रिय भएर ठुल्ठुला ब्यानर लिएर हिँड्ने भनेको एउटा हिन्दू सम्राट सेना भन्ने छ। त्यसले तिनै सबिन महर्जनको घरमा चाहिँ शोक मनाउन गएर उनको परिवारलाई भेटेर फर्के पछाडि हो कि त्यहीँनिर कता सभा गरेर हाम्रो शरद राज्यहरूको नेता गणेशमान गुरुङलाई छेउमा राखेर चाहिँ यसो भनेको थियो। ल क्लिप सुन्नुहोस् है त।
तर हनुमान जयन्तीको टाइममा जुन तरिकाले जुन ढुङ्गामुढा गरियो, म उनीहरूलाई चेतावनीका साथ भन्न चाहन्छु, म्यानमारमा 5 लाख मारियो भने नेपालमा एउटा पनि बाँकी रहँदैन।
अब तपाईँ आफै भन्नुहोस्, मैले चाहिँ राज्यलाई निरन्तर प्रश्न सोधेर उसलाई जवाफदेही बनाउनुपर्छ, हाम्रो प्रहरीलाई चाहिँ जवाफदेही बनाउनु मात्रै होइन कि उनीहरूलाई ट्रेनिङ गर्ने ठाउँमा कहीँ गल्ती रहेछ भने त्यसलाई सुधार्नुपर्छ भनेर कहाँ मैले लेखेँ। अनि कहाँ चाहिँ हामी राजा फर्काउँछौँ भनेर भन्नेहरूले चाहिँ हिटलरको शैलीमा यो देशमा आम नरसंहार गर्ने हो, जातीय सफाया गर्ने हो, लाखौँ मान्छेहरूलाई मार्ने हो भनेर भन्ने मान्छेलाई अहिलेसम्म पनि बोकेर हिँड्नुहुन्छ। अहिलेसम्म पनि राजावादी आन्दोलनको कसैले, त्यो चाहे शरदराज पाठक हुन्, चाहे रविन्द्र मिश्र हुन्, चाहे राजेन्द्र लिङ्गदेन हुन्, कमल थापा हुन्, दुर्गा प्रसाई हुन्, कसैले पनि त्यो नरसंहार भनेको हाम्रो उद्देश्य होइन, हामी त्यो गर्ने होइन, त्यो हिन्दू सम्राट सेनाको कृष्ण यादवले भनेको कुरा हाम्रो होइन भनेर अहिलेसम्म पनि भनेको छैन। अनि त्यसो हुनाले चाहिँ मैले अब त्यो एउटा कमेन्टलाई यत्रो धेरै चाहिँ समय लगाएर यसलाई व्याख्या गर्नु परेको किनभने यदि मैले यसरी यहाँ प्रतिवाद गर्दैन थिएँ, यो सबै कुराहरू सम्झाउँदैन थिएँ भने उहाँहरूले चाहिँ एकतिर राजा चाहियो भन्नेहरूले आन्दोलन गरेको, अर्को चाहिँ गणतन्त्र चाहियो भन्नेहरूले चाहिँ उनीहरूलाई गोली हानेर मारेको भन्ने चाहिँ त्यस्तो भाष्य बनाउन खोज्नु भएको छ उहाँहरूले। जबकि त्यतिखेर गोली हान्ने ठाउँमा त ओली लेखकको सरकार थियो, तर हामी तमाम गणतन्त्रवादीहरू जो सडकमा थियौँ, घरमा थियौँ, सामाजिक सञ्जालमा थियौँ, हामीले निरन्तर के भनेका थियौँ भने हामीले प्रश्न राजावादीलाई पनि सोधेका थियौँ, ओली लेखक सरकारलाई पनि सोधेका थियौँ। भदौ 23-24 मा पनि हामीले प्रश्न ओली लेखकलाई पनि सोधेका थियौँ, भोलिपल्ट जसले घर जलाए उसलाई पनि सोधेका थियौँ, नेपाली सेनाले शङ्कास्पद भूमिका देखाए उसलाई पनि प्रश्न सोधेका थियौँ। हामीले सोध्ने प्रश्नको दायराभन्दा बाहिर कोही पनि कहिल्यै पनि छैन है। कतिसम्म भने हामीले चाहिँ ओली लेखकले चाहिँ गणतन्त्रप्रति चाहिँ उनीहरूले गद्दारी गरेका छन्, यिनीहरूले गर्दा गणतन्त्र कमजोर भयो भनेर हामीले खुलेर भनेका छौँ। हाम्रो आलोचना चाहिँ अब तपाईँ साँच्चै मेरो के अरे फेसबुक टिकटक हेर्नुहोस्, राजावादीलाई के अरे विरोध गर्न हामीले जति खर्च गरेका छौँ त्योभन्दा धेरै गुणा चाहिँ हाम्रो समय, ऊर्जा, शब्द चाहिँ ओली लेखकहरूलाई चाहिँ आलोचना गर्न खर्च गरेका छौँ। तर राजावादी किताबमा हेर्नुहोस् त, कसैले त्यो कृष्ण यादवको आम नरसंहारको चाहिँ हाम्रो एजेन्डा होइन भनेर भन्ने त आँट गरेको छैन। उसको आलोचना कसरी गर्छ? त्यो एजेन्डा हाम्रो होइनसम्म भन्न चाहिँ उनीहरूले सक्दैनन्, घोषित रूपमा हो भन्न पनि सक्दैनन्। फेरि कायरता चाहिँ त्यो हो है, यो देशमा आम नरसंहार गर्ने हो, गरेर चाहिँ लाखौँ लाख मान्छे मार्ने हाम्रो घोषित नीति हो भन्न पनि सक्दैनन् रविन्द्र मिश्रहरू, तर त होइन पनि भन्न सक्दैनन्। किनभने होइन भन्यो भने उसले जुन आन्दोलनमा ल्याउने सपोर्ट छ, जुन के अरे जति मसल ल्याउँछ उसले, जति साम्प्रदायिक राजनीति गरेर ऊ गरेको ल्याएको छ, के अरे पुरा ध्रुवीकरण गरेर साम्प्रदायिक दङ्गाहरू मचाएको छ, त्यसको भरमा चाहिँ अनि उता दक्षिणबाट सहयोग पाइराखेको छ, त्यसको लागि त्यो सबै त सपोर्ट जान्छ, त्यो उता पनि प्रश्न सोध्न सकिँदैन। त्यस पछाडि के गर्नु चाहिँ यता तिमीहरूले खुच्चिङ भन्यौ भनेर है। त्यसो हुँदाखेरि यो जसरी यो कुरालाई उहाँहरूले त्यो मोड्ने प्रयास गर्नुभएको छ, त्यो भनेको तपाईँ हामी आम मान्छेहरूको अलिकति बौद्धिक आलस्य हुन्छ नि, यसमा हामीले त्यति खोजी नीति कम गर्छौँ आम रूपमा, त्यसको चाहिँ उनीहरूले फाइदा उठाउन खोजेका हुन्। त्यसो हुँदा यस्तो कुराहरूलाई चिरेर जति हामी यथार्थको नजिक हुन्छौँ त्यति धेरै त्यसलाई जति हामी चाहिँ धेरै मान्छेहरूसम्म पुर्याउँछौँ त्यति धेरै यस्ता मिथ्या तर्कहरूले चाहिँ स्थान पाउन सक्दैनन्। आजको छोटो बोधवार्ता म यति गरेँ। सबैजनालाई धन्यवाद।